अहिले चाहिँ जौले बिसाङ आइयो साथीहरू। पारा हिँड्ने भएन, अब सट्टै जाबामा हालेर बोक्ने गाइस।
यो मात्रै आउँछ के, एउटा यहाँ एउटा यहाँ छ कि।
हाम्रो बसाइ चाहिँ आज यहीँ यो उधारमा हुँदैछ। गुड मर्निङ गाइसहरू, स्वागत छ तपाईँहरूलाई फेरि नयाँ भिडियोमा। के छ सबैको हालचाल? सबैजना सन्चै आराममा हुनुहुन्छ होला। म पनि एकदम ठिक छु। आज चाहिँ टक्क लगाएर ढोरपाटनदेखि भ्लग गर्दै है। म चाहिँ हिजै आएको हो ढोरपाटनमा चाहिँ। हिजो चाहिँ अब भ्लग गर्ने त्यस्तो खासै टाइमै मिलेन क्या, टाइम भन्दा पनि चार्जर थिएन, अहिले पनि चार्जर त थिएन, त्यही पनि यसो एडजस्ट गरेर लगाएको छु। अहिले देख्न सक्नुहुन्छ यहाँको भ्यू पोइन्ट अति बवाल छ, मौसम पनि त्यस्तै क्लियर, यस्तो दामी देखिरहेछ। मैले चाहिँ यहाँ भैँसीहरूलाई चराउँदैछु। अघि म त्यहाँ मामाको घरमा थिएँ, भैँसीलाई यता छोडिदिएको त भैँसी सैँसी त ऊ पर गएको रहेछ क्या। त्यसो परबाट घुमाएर लिएर यहाँ लिएको छु। चार्जर चाहिँ यहाँ पुसैको घरमा गरेको थिएँ, चार्जरदेखि भर्खर निकालेर अब भ्लग गर्दैछु गाइसहरू। आज चाहिँ हामी बोकीपाटनको यात्रामा छौँ हिजोबाट। है त साथीहरू, हामी चाहिँ अब यहाँदेखि यात्रा सुरु। ओइ आइज आइज वाह तेरो वाह मान्दैन त यार, आउन त। आइज भैँसीहरू लग्यो अब यहाँदेखि यिनीहरूले छ, देख्न सक्नुहुन्छ यति छन् भैँसीहरू। डराउँछ क्या लौरो देखेर यार भैँसी देखाउँदाखेरि। अब चट्ट लाएर यहाँदेखि सर्र गइन्छ यो दुरीपरि। त्यसपछि अब भुस्कु भुस्कुपछि जौले बिसाङ यस्तो हुँदै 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 हामी पुग्छौँ। सबै कुरा देखाउँदै गर्छु, हेर्दै गर्नुहोस्। गोरुहरू पनि छन् फेरि पछि पछि आएको छ भैँसी चाहिँ। अहिले दामी देखिरहेछ गाइजहरू। अनि घोडा पनि हो जाने, घोडामा चाहिँ सामान छ, सामान लिएर आउँछन्। आयो झोला भारी त घोडा चाहिँ बोक्नै हुन्छ कि किसिम टाउको दुख्छ यार। मेरो कुम्लो थियो, त्यही भएर अङ्कललाई झोला दिएँ, अङ्कलको झोला मैले बोकिदिएको छु कुम्लो अङ्कलले। सर्लक्क गइन्छ, त्यसपछि उतै गएपछि देखाउँदै जान्छु यार। अब बाटोमा के के हुन्छ सब देखाउँदै जान्छु है त। देख्न सक्नुहुन्छ बाटो यस्तो छ यहाँको। ए नयाँ बाटो छ, यहाँसम्म खनेको छ। ल साथीहरू, अहिले चाहिँ हामी बसको भन्दा अलि यतै ओह्राइएको छ। ल जौले बिसाङ चाहिँ यो हो, यो उसको चरामा हो होइन। जौले बिसाङ पुग्न पुग्न लागेको छ। भैँसीहरू चाहिँ दुई तिन लाइनमा भएर हिँड्दैछन्। यस्तो छ, गजब छ। हामी चाहिँ ऊ त्यो धुरीमा पुग्यो भने बल्ल जेठीमारी पुग्छ, अनि त्यो धुरीमा पुगेपछि बल्ल फाग हुने। हेरौँ आज पुगिन्छ कि पुगिन्न। हिँड्दैछौँ के अरे, बिस्तारै बिस्तारै हिँड्दैछौँ आज त, किनकि पाराहरू हिँड्न सक्दैनन् त्यसैले। ल अब फेरि माथि गएपछि देखाउँछु, देखाउँदै देखाउँदै जान्छु है त। अहिले चाहिँ जौले बिसाङ आइयो साथीहरू।
खान्छ नि त मेरो भाइ खान भन्छ, सुकाउनु गर्छ त त्यसरीमा फेरि मेरो सुके खान्न भन्छु अनि।
डिङ्गा हिजो खाएको थिइनँ क्या यार बाबा।
त्यो नखाउनु भएको बरु।
खै के खाएको हिजो हाल्दै त खाइनँ, अहिले त फेरि खायो। ल बाबाले चाहिँ यहाँ घाँस काटेर राख्नु भएको, यहीँ सर खाँदैछन्। अब यो घाँस खुवाएर बल्ल हिँड्ने हो गाइसहरू। जौले बिसाउन। यता फेरि गोरुहरूले खाँदैछन्। घर आउँखे पानी, अब चिसो पानी खानु पर्यो यार, बल्ल ठिक हुन्छ। यस्तो छ यो डाँडा पर जानु यार गाइसहरू। गाइसहरू के गयो भिडियो बनाइ।
के पाथी के गर्ने? ल साथीहरू, अब त्यही हो, एकछिन लिनेहरूलाई यहाँ सुस्ताइन्छ, हामी पनि सुस्तिन्छौँ, त्यसपछि हिँड्ने हो। ल गाइस, हामी चाहिँ अहिले यो कान्छीमारी भन्ने ठाउँमा आइएको छ, देख्न सक्नुहुन्छ। यहाँ चाहिँ अब भैँसीहरू यता चर्दैछन्, पानी भर्ने ठाउँ छ यहाँ छ, यहाँ छ गाइसहरू पानी भर्ने ठाउँ। पानी सानी भरेर पानी सानी खाइयो। अब फेरि यहाँबाट लाग्छौँ। देख्दा त फेरि एम्मै छ क्या, यहाँबाट एम्मै जस्तो छ, तर कति लामो छ बाटो यार, गाह्रो छ गाह्रो। ल अझै पनि छ यो डाँडापरि, फेरि सिधा उस्तो गएर फेरि थारो जानुपर्छ, अनि बल्ल फागुने देखिन्छ। क्या दामी छ यार। साथीहरू, अहिले हामी चाहिँ यो जेठीमारीमा छौँ।
आलु सानो हो कि
टक्क अब नास्ता सास्ता खाएर बसेको। नास्ता खानेको भ्लग त बनाउनै बिर्सेछु यार। सबै हो यो प्लास्टिक छ भित्रदेखि। यो तान्नुहोस् त। ल गाइजहरू, भात र आलु चना हो के हो हाल्नु।
किरा हो के परेको
खै
राख त्यता राख।
भयो, धेरै नराख्नु, अहिले फेरि नसकिला खान। हामीले चाहिँ अघि रोटी खायौँ, अहिले चाहिँ आलु चना। गाइजहरू देख्न सक्नुहुन्छ। उहाँ चाहिँ बाबाहरूले चिया खाँदैछन्। के छ अङ्कल?
आलु त आलु छ नयाँ आलु हो, बाट ल्याएको हो।
नयाँ रहेछ, खतरा मिठो छ त यार। गोल बनाएको। केन खानुस् एक मुख।
कहिले खाने?
भोलि त मामा भन्छ आउनु होला होइन? भोलि आज यो फागुने काट्यौँ भने भोलि गएर नि आइन्छ होइन त, खाली हो आउनु। भोलि चाहिँ म झर्छु होला गाइसहरू। ल त्यो नास्ता सास्ता खान्छौँ। खै निकाल हो कि एक एक, धेरै नभए नि एक एक मुख त। क्या दामी घाम लागिरहेछ यार, मजाले बसेको। यो डाँडा पहिले के छ देखाउनुहुन्थ्यो यार, हिँड्ने हिँड्ने परा नै छैन, पारा हिँड्ने भएन। अब सट्टै जाबामा हालेर बोक्ने गाइस।
किराको उहाँको तारा चिम्केर बस्छ। बोकेको तारा चिम्केर बोकेको पारा चाहिँ
बोकेस त झन् हिँड्न सक्दैन होइन।
अब कन्थाल ताना कन्थाल गर्छु, कन्थाल भात ताना त
रोक्नु है, रोक्नु है, यो टुपा।
कन्थाल कन्थाल हात
ल गाइसहरू, अब यसलाई चाहिँ जाबोमा टक्क बोक्नु भयो। हिँडिन पारा एउटा, यो त लैन पारा हिँड्न ठिकै छ, बोकेर हिँड्न भने त गाह्रो हुन्छ। अब हामी चाहिँ लाग्दैछौँ यहाँबाट। अब देख्दा त नजिक छ नि यार फागुनेको धुरी, ऊ लास्ट धुरी हो, तर जाँदा यस्तो गाह्रो हुन्छ गाइसहरू, यस्तो गाह्रो हुन्छ। आज चाहिँ यतै कट्न बसाइ हुन्छ होला, अब हेरौँ के हुन्छ। ल साथीहरू, अब हामीले चाहिँ भैँसीलाई ऊ तल छोडिदिएर यहाँ भारी लिएर आएको छौँ। यहाँ चाहिँ आम्गेर त्यो बहिनी छन् होइन, त्यहाँ भारी चाहिँ हामीले मामा र मैले लिएको। बुढाले चाहिँ यति धेरै भारी बोकिरहनु भयो, म चाहिँ उहाँको उस थियो के अरे झोला थियो त्यो बोकेँ। उहाँले चाहिँ कुम्लोमा नुनहरू टन्नै थियो सामान भारी छ, त्यो भारी सामान बोकेर आउनुभयो मामाले। अब हामी चाहिँ मामा भान्जा चाहिँ टक्क लगाएर यता दाउरा साउराको खोजीमा जाँदैछौँ है। दाउरा साउरा यसो ल्याउने अनि आगो सागो फुकेर यहीँ बस्ने प्लान भयो। आज चाहिँ हामी के अरे यो फागुनेको ढुरी चाहिँ काट्न नसक्ने अवस्था भयो, त्यही भएर अब यहीँ बस्छौँ आज। अनि भोलि चाहिँ हिँड्नुपर्ने हुन्छ यहाँबाट। अब यहाँ गएर दाउरा काट्ने, दाउरा काटेर त्यो भैँसीहरू गोरुहरू सबैलाई लिएर आएर यहीँ बस्छौँ, त्यही हो।
अहिले एकछिनपछि के के गर्छौँ सब देखाउँछु है त। ल साथीहरू, अब हामीले चाहिँ दाउरा यहाँ टिप्दैछौँ।
छोरा के यो त छोराको यो
टक्क दाउरा चाहिँ यहाँ गोठ बसेको हल्का हल्का रहेछ दाउरा।
त्यहाँ त त्यो भारी छोडेको।
यस्तो चापेको
त्यो हामीले भारी विश्वको उतातिर कुनामा टोडाएर गाउँ गाउँ छ उब्री बाटो।
उफ्रुवा त के तिमीलाई फेरि धाउँछ पारा बाँधिदिने पारी हालिदिने आयो त्यहीँ धर्किन्छ भनेको तिमी
ए यो नि सुको दाउरा हस् त झिन्जा लग्यो नि हुन्छ होइन बाबा?
घोडा बुहारी उहाँ उ गर्छ हिँड्दा त उहाँ
कता झिन्जा उता पाइन्न।
त्यो वारबात उसको छ के भन्छन् अरे दिदीको
हल्का त्यो ढुपिक त दाउरा राम्रो छ त मामा।
जाऊ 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 झार झार झार
ल अब सट्टै जाँदै
बारी हालेर चरेछन् त्यही छन् के
चर्दैछ नि त अन्त नि। अलि छिटै गएर नि के गर्ने छ र, उहाँ फेरि चर्ने ठाउँ अलि छैन।
उहाँ चर्छन् कि उहाँ गएपछि यसो यसो
त्यहाँ भेडा आएको रहेछन् गाइसहरू, देख्न सक्नुहुन्छ मारीमा।
गोरु बाँध्ने पर्छ, त्यो बर बाँध्नु पर्छ।
ढुसुस मुनि त हाल्दै अलि माथि हो त उफ्रा त कोनामा जाने ढुसमुजी मन काउनी तना लागि ढुसुस बढाइ भैँसलाई छर्केमा भन्छ।
अब जाबोभरि दाउरा छ। यो चाहिँ जाबो हो है गाइजहरू, यो पुवाको बुन्ने हातले बुनेको अर्ग्यानिक। टक्क यस्तो बोक्ने, अघि पारा बोकेको, अहिले दाउरा, अहिले चाहिँ हिँड्छ होला पारा। त्यो साथीहरू, अब हामीले चाहिँ दाउरा गर्ने यति गरेको होइन, गरिरहेको छ सर्लक्क। भैँसीहरूलाई चाहिँ बाटो लगाइयो। अब उहाँ पुगेर खानासाना बनाएको भलकहरू सबै जे जे हुन्छ त्यही त्यही भलक हाल्छु है त। एउटा भैँसीको दुईवटा पाराले दुध खाँदैछ साथीहरू। त्यो पारा चाहिँ यसको नानी हो।
हजुर भिडियो बनाउँदै जौले पाराले बाबाले जौले पाराले दुध खाएको भन्छ।
एउटा एउटा चाहिँ अब ऊ हो के अरे उसकै नानी हो एउटा, एउटा चाहिँ यसको नानी। टक्क दुईटाले चाहिँ गजबले दुध खाँदैछन्।
तब नर्मल देखिन्छ दुईवटा पाराले दुध खुवाएको कता कुन गाउँमा भिड भइन्छ। ए जौले पारा होइन है
जौले
अहिले जौले खान्छ त हेर्नु दुईवटा चाक्री बाक्री दुइटै देखिन्छ के। अनि यसरी बल्ल कता गर्नु बाबाले बजेट गएर पाराले पनि हौ दुताल फुतुताल झार्दैन जौले होइनन् के यसको त नाति आमा टोकेर यहाँ यसको अहिले दुध छ त्यही भएर हिँड्छ भएर भएको के।
अहिले बेलुका अहिले त दिन्न होइन, बिहान एकैचोटि।
बिहान के बिहान धोइन गोरादी नानीले कहाँ गोरादी वहीँ तिमीलाई घामले सोध्दै उसलाई धुने बेला धुकम के र मैले धुइन म त वहीँ घर वहीँ भारी काहीँ धुँ भनेको
यस्तो हो साथीहरू, दुई ताल खाँदैछ। अब हामी चाहिँ जाने ऊ त्यहाँ कुनामा, त्यो कुनामा जाने बस्ने। गजब छ नि ठाउँ त है,
दुःख पार्नु के बिजौले पो उसको ऊ रहेछन् ल म भनिदिन्छु भने
हेर्नुहोस् त यस्तो बबाल छ। क्या दामी छ यार भेडहरू नि,
रहेछन्। तिम्रो त तपाईँको चामल छैन हामी टक्लो खामा त्यही भात पकाएको चामल त्यही हुन्छ क्या हामीले पकाएको दुईजना जस्तो दुःख पाउनु
यस्तो बबाल देखिरहेछ। ल ल साथीहरू, अब हामी चाहिँ यहाँ ढिङ्गाहरू सबै यता लगाइयो होइन, देख्न सक्नुहुन्छ यो पाखामा। फागुने जाने बाटो चाहिँ त्यो भइहाल्यो के र, हामी बस्ने पनि त्यतै हो। अब बाबा त्यहाँ पुगे, मामा यता। म चाहिँ यहाँ चाहिँ अब सामान छ थोरै तल, सामान लिन जानुपर्ने हुन्छ गाइसहरू। त्यसपछि त्यहाँ सेटलमेन्ट गर्नुपर्ने हुन्छ। पानी पनि यहीँ छ, टक्क खाने। यस्तो छ यार घाम, यस्तो बबाल। यहाँ चाहिँ बबाल हरियो भएको छ, यता चाहिँ हल्का सेतसेतै छ क्या। यहाँ आगो लगाएको ठाउँ भएर होला हरियो भएको।
तेरो धरुलो भएपछि
ल साथीहरू, हाम्रो बसाइ चाहिँ आज यहीँ यो उधारमा हुँदैछ।
कहाँ गएर पट्टकै गर्ने हुन्छ क्या खाँदो छिटो पर्ने।
ट्याक्क सबै एङ्गलबाट देखाउनु पर्यो यार। यहाँ चट्ट बाबाले चाहिँ आगो फुक्ने टर्खरी दाउरा साउरा चिर्दै हुनुहुन्छ।
म घर खाएँ बाटो हिँड्न
उता आम्के चाहिँ कुरे मास्न जानुभएको छ चाउचाउ पकाएर खाने।
बिहानी खान्छु घरमा
हाम्रो भैँसीहरू चाहिँ अब त्यहाँ छन्, त्यहाँ छन् गाइसहरू, देख्न सक्नुहुन्छ भैँसीहरू। अनि अरू भैँसी चाहिँ यहाँ छन्। पारा बिसार्न नसकेर बसेका पाराहरू चाहिँ बवाल तरिकाले बसिरहेछन्।
अन्त यहाँ ताउले तर भन्छ के मोबाइल उठ्छ तै
ओ टावरले देख्न यो भिडियो हो क्या बाबा यार, तपाईँ देखिनुहुन्छ यसमा।
फल्ला ठाउँ बसेको म मरे पारा भएन आगो सल्काएर नाङ्गै बसेको मैले भइसकेर भन्ने हो त।
ओके, सबैले हेर्छन् यो त।
छैन।
घुसेन त यो पनि सल्किन्छ कि।
म जाँदाखेरि
अहिले जस्तो।
अँ।
सुकी र
ल त घुसेन भयो आम्के घुसेन।
त्यो त बोल्दैन कि यहाँको त्योहरू नि कहाँ बोल्ला।
त्यो काँचो त बोल्दैन।
ए, अझै छ।
फेरि भैँसी दनादन पुग्नु त होइन बाउ, गोरु त चर्दैछन्।
गोरु त चर्दैछन्।
उँभो उँभो अब कि उ त मुर्चुवा जान्छन् कोही त फेरि।
राति भैँसीहरू चल्दैन हुन् कि बिहान?
होइन, च्याउ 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 एक घन्टा पकेर पकेर खान्ला कि त्यहाँबाट किन हामीले भएपछि अब ट्रेनमा गाउला हामी भैँसी हेर्ने, भैँसी चलाउनु पर्ला, गोरा घुस्नु गएर बेलुका सर्दिनँ होला फेरि हामी त।
पर्न लाइटर।
पर्दैन कि चिसोले जाम पो हुन्छ क्या नयाँ लाइटर नि।
जाकेटहरू भएन जाकेट।
खै म ट्राई गर्छु।
ओइ चिसोले जाम गरेर पर्दैन क्या तेरो।
यसको तेलै छैन र अन्त कहाँबाट परोस् त बाबा यार। तेलवाला हो।
यी तेल ग्यास चलाला बाल बाल चिसोले जाम गरेर पर्दैन के। यता भात घाल्दैन नभए ऊ गरौँ।
ल्याउनुहोस् मामा, त्यहाँबाट यस्तो भिडियो गर्नुहोस्।
जम्मै एउटा काम्रो छ, एउटा काम्रो कतिजना सुत्ने राजा कति नभए उता कामले ज्वाइँ भन्न जानु पर्ला।
ज्वाइँ हुन्।
मेरो बहिनी कोही हो नि त। उसको बिजुलीको हो नि क्या त्यो तेरो उसको
फुपूको।
फुपू होइन, फुपू भन उसको के ठुलो कान्छीको दाइ है पर्छन्।
को हो त?
दिन यहाँ के गर्नु पर्छ भने दिँगानी चराउने लसुन जीवन बुझ्छु।
यहाँ लसुन पाइन्छ र?
लसुन तलासीमा पाइन्छ।
यिनीहरूमा
हो के किन हाँस्छ
हो र?
किन हाँस्छ आफू?
बुटा चिन्नु छ क्या मलाई, टिप्ने हो म। प्लास्टिक त्यता फोहोर छ, फोहोर प्लास्टिक त्यो टिपेर ल्याउँछ है।
लेखे चाउ चाउ खोल्छ त्यसले उ गर्छ के।
भिडियो गरेको छ।
आगो बोलो भने
फोहोर पनि अब व्यवस्थापन हुनुभयो फोहोर पनि गाइसहरू होइन, आगो पनि बल्ने भयो के के भन्छन्। यहाँ कति देखेको हेर्नुहोस्, पुरै फोहोरहरू गाइसहरूले घुम्न आउने मान्छेले यस्तो फोहोर गरेर जान्छन् यार। आगो नबल्ने लाग्दैन यो उयोहरू बोतल नि पोलिदिनु पर्यो, बोतलमा पनि लाग्छ आगो, अरू छैन। ल साथीहरू, अब यस्तै हो, एकछिनपछि अब खानासाना पाकेपछि भिडियो बनाउँछु।
त्यो त सानो होला फेरि
लसुनको बुटा चाहिँ यो रहेछ है साथीहरू, लसुनको, वन लसुनको। तर गेरा कस्तो हुन्छ भन्ने कुरा हो कि उता
हराउँछ कि
हराउट सक्को होइन।
माथि भेटेको छ कि हेरौँला।
ले एमा हरायो, हराए सक्को होइन।
यो अब हरायो, त्यो भेटेको छ सक्को नै दाना यस्तो नै खिच्न भेटेको छ के समीक्षाले अहिले जान्छु।
अर्को साल, अर्को साल होइन कि अर्को साल त काम लाग्छ। दुईटा छ खै।
आउँछु पक्कै त म खनिदिन्छु है, मिलाएर खन्छु र यो भेटाएको यहीलाई दिने हो, यो मात्रै आउँछ के, एउटा यहाँ एउटा यहाँ छ कि।
ल मिलाएर खन्नु त कसको
अस्ति हामी यति घुमेर हेरेको यहाँ
यहाँ नि रहेछ त एउटा त।
त्यहाँ दुईवटा उता भेटेको छ पक्कै त। लु ल यसको खिच्दे, यो बहिनीले भेटाएको जरा त्यो खन म खन्ने
देखा राम्रोसित देखा।
हात
ल यसको कति रे, कति रे बाबा, कति? एक माना होइन,
किलोको 30,000, 3 महिना सर्छ किलोमा 30,000 पर्छ कि।
किलो 30,000। ऊ किलो त कहिले जमाना म टिप्ने ल।
तेरो आङ्गे मङ्गेले उहाँ वर्षमा 50,000 60,000 कमाउँथ्यो, अहिले यहीँनिर गएको यो लसुन खैन र जीवन बिति गएर दुनियाँको सम्पत्ति हेरेर।
अँ, अब मन लसुन खोज्नु पर्छ के हो यार।
के
जरैसित ओहो यस्तो। यो त बाइलोको होइन औषधि, ग्यास्ट्रिकको।
ग्यास्ट्रिक भन्छ अरे।
त्यसो भए मन टिप्छु।
त्यो सिकाइदियो बाबु, म भैँसी चराउँछु ल राख्नु भयो।
खानी यस्तै हो, खानीको आइडिया सिकाउनुहोस् त ल, म भेट्छु होला।
खानेको आइडिया
अँ, यस्तै चपाउने हो।
के पानी हुन्छ क्या?
ल साथीहरू, हामीले चाहिँ पुरै त्यहाँ खाजा साजा चाउचाउ साउचाउ पकाइयो।
जम्मा आवाजले भैँसी चार्न I बन्नु सिकाइदियो।
चाउचाउ साउचाउ पकाएर चट्ट खाइयो। त्यसपछि खाइसकेपछि भैँसीलाई यता साइडमा राख्ने अनि यहाँ वन लसुन सिकाइदिन्छु भन्नुभयो बाबाले।
भैँसी देखेन केवल खान्छ पाराले।
अनि सर वन लसुन हेर्न आएको, देख्नु नि देखो यार, यी अमिलो अमिलो लेस भन्नुहुन्थ्यो अङ्कलले। अमिलो कहाँ यत्रो सानो हुँदैछ अनि कहाँबाट ल्याउनु खै वन लसुन भेट्टिला जस्तो छैन साथीहरू। ल त्यही हो, अब भेटिएछ भने भेटिएछ, भेटिएछ कति भेटिँदैछ यतासम्म हेर्नु पर्यो यहाँसम्म। ल साथीहरू, अब चाहिँ खानपिन, हाम्रो खाना चाहिँ यही हो।
त्यति लौला ज्वाइँ भने तिम्रो ज्वाइँ माइक थिए दिउँसो तँलाई भेटभाट गर्नु त। तिनले उगारेको छन् कि एक रोड खोजेको छन्।
पानी तात्दै चाहिँ छ त्यता आम्गे फेरि कुटम्यान।
भएर रोड कति हेभी ठोकेर गयौँ त।
ल अब भैँसीहरू चाहिँ पुरै यता बसेका छन्, रात परिसक्यो।
कुन
त्यही हो साथीहरू, अब एकैचोटि भोलि अर्को भिडियोमा मिलौँला।
मेरो पाठशालाले अस्ति भर्खरै डाको घर।
Bye bye.